नमस्कार अनि स्वागत गर्न चाहन्छौँ। यति बेला हामी हेटौँडा उपमहानगरपालिका वडा नम्बर 16 र 17 को सिमानामा पर्ने गैरी गाउँमा छौँ र तपाईँलाई जानकारी नै छ कि यहाँ एउटा बोलेरो पिकअप भ्यान चाहिँ हेर्दा हेर्दै भाँसियो भनेको ठाउँ यही हो र गाडी अचानक गायब भएपछि शुक्रबारदेखि गाडी खोजीको क्रममा रहेको छ। यहाँका विभिन्न व्यक्तित्वहरूले प्रयास गरिरहेका छन् भने शुक्रबारदेखि अचानक पिकअप भ्यान चाहिँ एउटा चक्का चाहिँ अगाडि गयो, त्यसपछि गर्दा गर्दै हेर्दा हेर्दै गाडी हरायो भनेपछि उक्त गाडी कसरी गयो भन्ने कुराहरू निकै निष्कर्षहरू निस्किरहेको थियो र भूवर्ग विज्ञहरूले पनि खोज्ने क्रम चाहिँ सुरु गरिसकेको अवस्था छ भने गाडीलाई खोज्नलाई विभिन्न प्रविधि टोलीहरू आएर यहाँ निरीक्षण गर्ने, चेक जाँच गर्ने, यहाँ कसरी भयो भन्ने कुराहरू खोजिरहेको अवस्था छ भने तपाईँलाई जानकारी गराउन चाहन्छु अलिकति मैले 16-17 को सीमा नजिकै हो यो गैरी गाउँको भित्री कच्ची सडकमा पर्ने पानीको दहमा भाँसिएर चाहिँ गाडी गायब भएको माछा बोक्ने ना 4 च 4833 नम्बरको सिङ्गल क्याब बोलेरो गाडी भ्यान गायब भएको थियो भाँसिएर र फेला परेको छैन।
हिँड्दा हिँड्दै अचानक भाँसिएको गाडी बाटो गहिरो छ।
शुक्रबार सडकमा भाँसिँदा माछा बोक्ने उक्त भ्यानको खोजी कार्य निकै भइरहेको छ भने यहाँ जिल्ला प्रशासन कार्यालय प्रमुख, त्यस्तै गरी विभिन्न राजनीतिक दलका व्यक्तित्व, प्रशासन, त्यस्तै उपमहानगरका मेयर, उपमेयर लगायत विभिन्न टोली, त्यस्तै गरी विभिन्न वडाका वडा अध्यक्षदेखि 16 र 17 का वडा अध्यक्षहरू ज्यूहरू पनि आएर चाहिँ यहाँको निरीक्षण गरेर यो के हो, कारण के हो भन्ने खोजी गर्नको लागि तयार भइरहेको अवस्था छ भने यहाँ स्थानीयहरूले पनि यो कसरी भयो भन्ने जिज्ञासु बनेर आइरहेको अवस्था छ भने प्रवेश निषेध पनि गरिएको छ, यहाँ काम पनि भइरहेको छ।
बाटो।
विज्ञ टोलीहरूले पछाडिपट्टि देख्न सक्नुहुन्छ, विज्ञ टोलीहरूले यो गाडी कहाँ गयो, कति मिटर गहिरो गयो, भित्र गयो अथवा के भयो भन्ने खोजी भइरहेको अवस्था छ भने भूगर्भ विज्ञ टोलीहरूले चाहिँ यसको अनुसन्धान गरेर जानकारी आइसकेपछि यो के हो भन्ने निष्कर्ष निकालेर मात्रै हामी जानकारी दिन्छौँ र बोल्छौँ भनिरहेको अवस्था छ भने उक्त स्थानमा माछा पालन गरेको 5वटा पोखरी र बोरिङ समेत छ। हामीले केही अगाडि उक्त बोरिङ पनि हेरिरहेका छौँ भने अघिल्लो भिडियोमा त्यो दृश्यहरू पनि हामीले प्रस्तुत गर्नेछौँ र आइतबारबाट माछा निकालेर पानी पोखरीबाट पानी सुकाएर गाडी खोज्ने क्रम भएको छ। पहिला सुरुमा गाडी भाँसिँदाखेरि सानो खाल्डो जस्तो थियो भने अहिले अलि गर्दा गर्दा अलि निकै ठुलो खाल्डो भएको अवस्था पनि छ र यो विस्तृत जानकारी आएको छैन, जानकारी आएपछि हामी दिनेछौँ भनेर विज्ञ टोलीले भनिरहँदाखेरि के कस्तो यहाँको प्रक्रिया भयो, के भयो भन्ने कुरो हामी जानकारी तपाईँहरूलाई गराउने नै छौँ र यस बारे घटनाबारे जानकारी लिनका लागि तपाईँ हामीसँग जोडिनुहोला। प्रमुख जिल्ला अधिकारी स्किम श्रेष्ठको उपस्थितिमा उपमहानगर मेयर मीना कुमारी लामा, सुरक्षा निकाय प्रमुख एवं सहितको टोलीले एउटा बैठक गरेर बैठकबाट निष्कर्ष निकालेर पत्रचार गरेको थियो भने गाडी भाँसिएको स्थान र अवस्थाबारे अध्ययन गरी केही अध्ययन गरेपछि मात्र भन्न सकिने र अहिले केही भन्न नसकिने भन्ने भनाइ भइरहेको छ। भूगर्भविदको टोलीले चाहिँ यहाँ अहिले निरीक्षण परीक्षण गर्ने काम भइरहेको छ भने गाडी कति भित्र गएर के भयो भन्ने कुरो जानकारी पत्ता लगाउनका लागि, यहाँको निष्कर्ष निकाल्नका लागि, यहाँका विशेष जानकारीका लागि यो कार्य भइरहेको छ। तपाईँले पछाडि देख्न सक्नुहुन्छ र विस्तृत जानकारी आएपछि अर्को अन्य जानकारी पनि हामी तपाईँलाई देखाउनेछौँ। अहिले भने छुट्टिन्छौँ। नमस्कार।